मलाई त शङ्का छ उहाँलाई इच्छा नै हुँदैन। उहाँ जहिले पनि मसँग भाग्नुहुन्छ, मसँग सँगै सुत्दा पनि कुनै किसिमको उत्तेजना भएकै म पाउँदिनँ। 20 वर्षको वैवाहिक जीवनमा मलाई 20 घन्टा पनि समय मेरो लागि भनेर दिनुभएको छैन। उसले चुम्बन अगाडि गरेको पनि मलाई याद छैन। मैले चुम्बन गरेँ भने पनि कहिले उसलाई सास गनायो भन्ने, यौन सम्पर्क गर्दाखेरि पनि मेरै लागि मात्रै गरे जस्तो गरेर फ्याँपेर सुती मात्रै दिन्छे। आनन्द लिएको मैले महसुस गर्नै पाउँदिनँ। समस्या चाहना नै उत्पन्न नहुनेमा छ। अब के गर्ने होला? पुरुषप्रति आकर्षण हुन्छ, न स्त्रीप्रति आकर्षण हुन्छ। कसैप्रति संसारमै कुनै यौनिकताप्रति पनि आकर्षण हुँदैन। स्त्रीको बारेमा त पहिलोचोटि सुनियो, यस्तो यौन उत्तेजना नहुने स्त्रीको लागि के उपचार छ त भनेर तपाईँहरू भन्नुहोला। तर अहिले यो औषधि नेपालमा आइपुगेको छ। नमस्ते, आज म तपाईँहरूलाई यौन उत्तेजना नै महसुस नगर्ने महिलाहरू र यौन उत्तेजना पटक्कै महसुस नगर्ने र यौन चाहना भएर कडापन नआउने होइन कि यौन चाहना नै नहुने महसुस गर्ने पुरुषहरूको कस्तो किसिमको उपचार गर्नुपर्छ भन्ने बारेमा तपाईँहरूसँग कुरा गर्छु। म कसैको नाम लिन्न, कसैको गोप्यता म भङ्ग पनि गर्दिनँ। म चिकित्सक हुँ, मेरो पेसेन्टहरूको गोप्यता मेरो लागि त्यत्तिकै प्रिय छ जति मेरो आफ्नो गोप्यता छ। तैपनि म नाम नलिकन दुईटा उदाहरण दिन्छु। एकजना महिला आउनुहुन्छ आफ्नो पतिलाई लिएर हाम्रो क्लिनिकमा र उहाँ कुरा गर्दा गर्दै आफ्नो रोगको अद्योपान्त बताउँदा बताउँदै आफ्नो पतिलाई रोकेर आँखाभरि आँसु गर्दै भन्नुहुन्छ, डाक्टर साहब मेरो पतिले तपाईँलाई ढाँटिरहनु भएको छ, उहाँ इच्छा हुन्छ तर कडापन आउँदैन, उत्तेजना हुँदैन भनेर भन्नुहुन्छ। तर मलाई त शङ्का छ उहाँलाई इच्छा नै हुँदैन, किनभने उहाँ जहिले पनि मसँग भाग्नुहुन्छ, मबाट टाढा जानुहुन्छ। म उहाँलाई कति माया गर्छु तर उहाँलाई मसँग सँगै सुत्दा पनि कुनै किसिमको उत्तेजना भएकै म पाउँदिनँ। उहाँले यदि चाहना भएर पनि कडापन नभएको हुँदो हो भने त उहाँले मलाई सुमसुमाउने, मलाई पहल गर्ने, मलाई प्राक्रीडा गर्ने कोसिस त गर्नुहुन्थ्यो होला नि, त्यो पनि उहाँले कहिले पनि गर्नुहुन्न। बच्चाहरू दुई दुईवटा भए बल्ल बल्ल मेरै प्रयासले, तर उहाँले 20 वर्षको वैवाहिक जीवनमा मलाई 20 घन्टा पनि समय मेरो लागि भनेर दिनुभएको छैन भनेर उहाँ रुनुहुन्छ, तपतप आँसु झार्नुहुन्छ। त्यस्तै अर्को समयमा एकजना पुरुष आउनुहुन्छ आफ्नो श्रीमतीलाई लिएर र मलाई भन्नुहुन्छ, डाक्टर साहब मेरो पत्नीले आजसम्म मैले कति माया गर्छु उसलाई, मैले उसलाई प्राक्रीडा गर्छु, हरेक तरिकाबाट उसलाई म खुसी पार्ने कोसिस गर्छु, उसले जे चाहन्छ म त्यही किनिदिन्छु, त्यही दिन्छु, उसको बोली झर्न पाएको हुँदैन, मैले आफ्नो क्षमताले भ्याएसम्म त्यो उसको इच्छा पुरा गर्ने कोसिस गर्छु, तर उसले कहिले पनि मलाई आफ्नै मनले अँगालो हारेको एकचोटि पनि मलाई याद छैन। उसले चुम्बन अगाडि गरेको पनि मलाई याद छैन। मैले चुम्बन गरेँ भने पनि कहिले उसलाई सास गनायो भन्ने बुझिन्छ, उसले त्यो भन्छे, कहिले मलाई अन्य कारणले धकेलिरहेकी हुन्छ। यौन सम्पर्क गर्दाखेरि पनि मेरै लागि मात्रै गरे जस्तो गरेर फ्याँपेर सुती मात्रै दिन्छे, खालि मलाई चाहिँ सहयोग गर्दिन। कुनै पनि किसिमले मलाई उसले यौन चाहनाको लागि अलिकति पनि पहल गरे जस्तो पनि लाग्दैन। पहल गर्नुको त कुरै छाडौँ, पहल त मैले नै गरौँला, तर मैले पहल गरिसकेपछि उसले कतै पनि उसको हावभावबाट, उसको शरीरको चाहिँ भाषाबाट मैले उसले आनन्द लिएको मैले महसुस गर्नै पाउँदिनँ। त्यसपछि मैले उहाँको पत्नीलाई पनि सोध्छु, तपाईँको बच्चा बच्ची भए? बच्चा बच्ची त भए, अनि तपाईँलाई यौन उत्तेजना हुँदैन भन्दाखेरि मलाई यौन उत्तेजना भनेको के हो त्यही थाहा छैन डाक्टर साहब, उहाँलाई आनन्द भयो भने म आनन्दित हुन्छु। अनि त्यसो भएदेखि तपाईँलाई आफ्नो पति र अन्य जोसुकै तपाईँको साथी, महिला नै साथी उस्तै लाग्छ त, एउटै लाग्छ त? होइन, उहाँ पति जस्तो मेरो अझ विशेष साथी जस्तो माया त मलाई लाग्छ, तर उहाँले छोएर मात्रै मलाई आनन्द हुने, कतै काउकुती लाग्ने केही हुने त्यस्तो केही पनि मलाई महसुस हुँदैन। अनि यत्रो दिन किन भन्नुभयो नि त भन्दाखेरि मेरो बिहा भयो, मेरो बिहा गर्नुपर्छ भन्ने मलाई सोच थियो, बिहा गरिनँ भने आमा बुवालाई दुखी हुनुहुन्छ होला, उहाँहरूले छोरीको बिहे भएको छैन भनेर चिन्ता गर्नुहुन्छ होला भनेर मैले हुन्छ भने। बिहा भइसकेपछि मेरो श्रीमानले मसँग यौन सम्पर्क गर्न सुरु गर्नुभयो, यस्तै होला, उहाँले नै गर्ने होला, मलाई केही हुनुपर्छ भन्ने छैन होला, यो संसारको नियम होला भन्ने चुप लागेँ। अलि पछि मेरा साथीहरू अन्यहरूले चाहिँ यस्तो आनन्द हुन्छ उस्तो आनन्द हुन्छ भन्दा उनीहरूले छिल्लेर बढी भएर अलिकति उत्ताउलो भएर बढी कुरा गरेको होला जस्तो लाग्यो।
आखिर बच्चा भयो, बच्चा भएपछि त म त महिला नै रहेछु, बच्चा त पाउन सकेन भन्ने लाग्यो। तर अहिले मेरो पतिले बारम्बार गुनासो गर्दै जाँदा पो त मैले बुझ्दै गएकी छु कि मेरो शरीरमा त प्रतिक्रिया त छैन यौनपट्टि, अब के गर्ने होला? उहाँ पनि स्वीकार गर्नुहुन्छ। कहिलेकाहीँ फेरि पुरुष जस्तै कतिपय महिलाहरू मलाई चाहना हुन्छ तर यौन सम्पर्क गर्दाखेरि आनन्द आउँदैन, मजा आउँदैन भन्नुहुन्छ। अब यसरी आउने व्यक्तिहरूको जुन अहिले हामीले चाहना भएर कडापन नहुने अथवा चाहना भएर उत्तेजना नहुने महिलाभन्दा फरक किसिमको प्रस्तुति पनि त हामीले पाउने रहेछौँ नि त। यो दुईटा मैले जुन तपाईँहरूलाई भने अहिले, यो साँच्चै मैले सुनेको कुरा, हामीले सुनिरहेको कुरा क्लिनिकमा, त्यो कुरा मैले तपाईँलाई भनेको हो। अब यस्तो किन हुन्छ त? अरूहरूको समस्याभन्दा उहाँहरूको समस्या के कुरामा फरक छ? अरूहरूको समस्या धेरैजसो 90% समस्या के भनेदेखि चाहना भएर कडापन नआउने अथवा चाहना भएर मजा नआउने, या चाहना भएर पनि सबै प्राक्रीडा गर्दा मजा आएर पनि स्त्रीलाई पनि आफ्नो स्तन पुरुषले सुमसुम्याउँदाखेरि अथवा आफ्नो शरीरमा शरीर जोड्दाखेरि, चुम्बन गर्दाखेरि, अँगालो मार्दाखेरि सबैमा मजा आउने, तर योनिभित्र लिङ्ग प्रवेश गरेपछि दुख्ने पोल्ने समस्या भएर यौन सम्पर्क गर्न मन नलाग्ने हुन्थ्यो भने यहाँ चाहिँ समस्या चाहना नै उत्पन्न नहुनेमा छ। र पुरुषले आफ्नो गर्वले गर्दाखेरि, आफ्नो इगोले गर्दाखेरि मलाई चाहना नै हुँदैन भन्ने स्वीकार नगरेर कडापन नहुने अरूको जस्तै समस्या हो भनेर जति भने पनि महिलाको आँसुले त पुरुषको मायामा कुनै मिठास छैन, दम छैन, उसले माया नै महसुस गरेको छैन। केवल श्रीमतीलाई आफ्नो विशेष साथी जस्तो, आर्थिक सल्लाहकार जस्तो, या आफ्नो सामान राखिदिने, आफूलाई सहयोग गर्ने सहयोगी जस्तो मात्रै बुझिरहेको छ भन्ने बुझ्नु पर्यो। यो किन हुन्छ त? यो हुनुपर्ने कारण म छोटकरीमा तपाईँहरूलाई यहाँ बताउँछु। मानिसहरूको यौनिकताको बारेमा अहिलेसम्म भएका जति पनि अनुसन्धान छन् त्यसबाट 36-37 किसिमको मान्छेको चाहिँ फरक फरक आफ्नो यौनिकतालाई बुझ्ने, आफ्नो शरीरलाई बुझ्ने, शरीरले यौनलाई रेस्पोन्स गर्ने तरिकाहरू भएको आधारमा 36-37 किसिमका व्यक्तिहरू पहिचान गरेको छ। तर त्यसमध्ये यौनिकताको हिसाबले चारवटा अत्यन्त महत्त्वपूर्ण छन्। एउटा त आफूभन्दा विपरीत लिङ्गीप्रति, जस्तो एउटा पुरुष कुनै स्त्रीप्रति आकर्षित हुने अथवा एउटा स्त्री कुनै पुरुषप्रति आकर्षित हुने, त्यो सामान्य भयो, जो कि 90% माथि त्यस्तै हुन्छन् र त्यसैलाई हामीले संसारै त्यस्तो हुनुपर्छ भनेर बुझ्छौँ। त्योभन्दा अर्को चाहिँ पुरुष पुरुषप्रति आकर्षित हुने, स्त्री स्त्रीप्रति आकर्षित हुने। शरीर र मन दुइटै पुरुषको छ, तर त्यो फेरि अर्को पुरुषलाई नै मन पराउँछ। मन पराउने मात्र होइन, साथीको रूपमा मात्र होइन, यौन सम्पर्क गर्ने यौनिक रूपमा उसँग आकर्षित हुन्छ। खास गरी आफूभन्दा बढी उमेरका, पाका उमेरका, अलि व्यक्तित्व भएका, राम्रो बोल्न सक्ने, राम्रो कुराकानी गर्न सक्ने आकर्षक पुरुषहरूप्रति त झन् हुरुक्कै हुन्छ र उनीहरूको यौनाङ्ग खेलाउन, उनीहरूसँग मुखमैथुन गर्नको लागि बढी आकर्षित हुन्छ। र स्त्री पनि त्यस्तै अर्को स्त्रीसँगै, शरीर पनि मन पनि स्त्रीकै हो, तर अर्को स्त्रीसँगै फेरि आकर्षित हुने यौनिक रूपमा उसैसँग बसेर चाहिँ यौनाङ्गहरू चाहिँ खेलाउने, मर्दन गर्ने, एकअर्कालाई माया गर्ने, जसरी पुरुष स्त्रीले माया गर्छन्, स्त्री पुरुषले माया गर्छन्, त्यसै गरी माया गर्न मन लाग्ने हुन्छ। यिनीहरूलाई समलिङ्गी भन्छौँ हामी। समलिङ्गीलाई नेपालमा विवाहकोसम्म अधिकार दिएर संविधानले, कानुनले, अदालतले मान्यता दिएको कुरा तपाईँलाई थाहा छ कि छैन, म तपाईँलाई बताउँछु। अब तेस्रो किसिमको हुन्छन्, शरीर चाहिँ पुरुषको जस्तो हुने अनि मन चाहिँ महिलाको जस्तो। हेर्दा बाहिरबाट पुरुष छ तर भित्र चाहिँ सबै महिलाको जस्तो, शरीर चाहिँ महिलाको जस्तो, भित्र चाहिँ मन चाहिँ पुरुष जस्तो, आकर्षण पनि स्त्रीप्रति नै हुने, तर समलिङ्गी भएर होइन कि मन महिलाको जस्तो भएर। त्यस्तै अर्को किसिमको त्यस्तै शरीर एउटाको मन अर्कोको हुने। अब यिनीहरूलाई चाहिँ हामी किन्नर भनेर भन्छौँ। तेस्रो भयो। अब एउटा चाहिँ अर्को किसिमको कस्तो पनि हुन्छन् भनेदेखि पुरुषसँग पनि पुरुष नै भएर पुरुषसँग पनि सम्पर्क राख्न रुचाउने, फेरि घरमा चाहिँ श्रीमती पनि राखिरहेको हुने। त्यस्तै श्रीमती चाहिँ श्रीमानसँग पनि यतातिर घरमा सम्बन्ध राखिरहेको हुने, बाहिर चाहिँ फेरि अर्को स्त्रीसँग पनि सम्बन्ध राखिरहेको हुने, उभयलिङ्गी। यी त भए 98% भित्र आउने व्यक्तिहरू, अर्थात् 90% जो परलिङ्गी स्त्री पुरुषसँग, पुरुष स्त्रीसँग आकर्षण हुने, त्यसभन्दा पछाडि किन्नर र अनि समलिङ्गी मात्रै, र अनि अर्को चाहिँ उभयलिङ्गी दुइटैसँग।
यसरी हुन्छ भनेदेखि 2% यस्ता पुरुष र स्त्रीहरू हुन्छन् जसलाई कि न पुरुषप्रति आकर्षण हुन्छ न स्त्रीप्रति आकर्षण हुन्छ, कसैप्रति संसारमै कुनै यौनिकताप्रति पनि आकर्षण हुँदैन। यौन आकर्षण भन्ने कुरो उनीहरूले अनुभवै गर्न पाएको हुँदैन। केही प्रतिशतहरूमा, केही प्रतिशतहरूले चाहिँ अत्यधिक रूपमा प्राक्रीडा भयो भने, अत्यधिक रूपमा माया पाइयो भने कहिलेकाहीँ त्यो फिल गर्ने यौन आकर्षण जस्तो सपनामा कहिलेकाहीँ देख्ने, फेरि कुनै यौन साथीसँग भए जस्तो, तर यथार्थ जीवनमा चाहिँ त्यस्तो अनुभूति अत्यन्त कम गर्ने, अरू जस्तो तत्काल तत्काल यौन आकर्षण भइरहने हुँदैन। अब यस्ता व्यक्तिहरूको केही उपचार छ त? स्त्रीको बारेमा त पहिलोचोटि सुनियो, यस्तो यौन उत्तेजना नहुने स्त्रीको लागि के उपचार छ त भनेर तपाईँहरू भन्नुहोला। अहिले हालसालै अमेरिकामा फिब्रिनासेरिन भन्ने एउटा औषधि पत्ता लागेको छ, वैज्ञानिकहरूले रिसर्च गरेर निकालेका छन्। त्यो औषधि यतिन्जेलसम्म अमेरिकामा मात्रै पाइन्थ्यो, त्यसकारण नेपालमा यसको सैद्धान्तिक नलेज भए पनि मैले विभिन्न भिडियोहरूमा दिएको पनि हुन्थेँ। धेरै व्यक्तिहरूले हेर्नुहुन्न थियो, सायद इन्ट्रेस्ट नभएर हो कि विश्वास नभएर हो कि औषधि यहाँ नपाउने भएर हो कि, तर अहिले यो औषधि नेपालमा आइपुगेको छ। यही आउँदो हप्तादेखि त्यो औषधि नेपालमा उपलब्ध हुँदैछ। यो हामीले नै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सकहरूले काम गर्ने ठाउँ माता मनोकामना आरोग्य क्लिनिकको पहलमा नै यो औषधि हामीले थोरै मात्रामा तत्कालीन प्रयोगको लागि भनेर हामीले डाक्टरको प्रेस्क्रिप्सनमा मात्र दिन मिल्ने गरी हामीले नेपालमा ल्याएका छौँ। नेपालमा यसको नियमन गर्ने प्रक्रियाहरूलाई हामीले त्यसलाई पार गर्नै बाँकी छ, त्यो हामी गर्छौँ, किनभने यो औषधि संसारभरि अहिले मान्यता प्राप्त छ। यो औषधि तपाईँहरूले पाउन सक्नुहुन्छ। यदि कोही महिलाहरू जसले आफूमा यौन इच्छा भएर पनि आफूमा चाहिँ उत्तेजना पैदा हुन नसकेको, यौन सम्पर्क गर्न नसकेको अथवा यौन इच्छा नै उत्पन्न नभएको महसुस गर्नुहुन्छ भनेदेखि उहाँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ र आफ्नो बुक गर्न सक्नुहुन्छ। योभन्दा अगाडि हामीले जहिले पनि त्यस्तो महिलाहरू आउँदाखेरि हामीले तपाईँको औषधि त छ तर यहाँबाट जे गर्ने हामी गर्छौँ, बाँकी चाहिँ अमेरिकामा छ, तपाईँले अमेरिकाबाट मगाएर खान सक्नु भने खानुहोस्, हामी त केही गर्न सक्दैनौँ भन्ने गर्नु पर्थ्यो भने अब तपाईँलाई हामी यहीँ औषधि दिएर तपाईँको प्रोग्रेस हामी चाहिँ मूल्याङ्कन गरेर त्यसको आधारमा अगाडि कसरी जाने भनेर भन्न सक्छौँ। त्यो मैले तपाईँहरूलाई एउटा खुसीको समाचार सुनाएँ। र अर्को जुन पुरुषहरूको लागि चाहिँ पुरुषहरूमा चाहिँ यौन उत्तेजना कम हुने, उत्तेजना भनेको मतलब मनमै उत्तेजना कम आउने, जसले गर्दाखेरि आफ्नो महिला यौन साथीसँग औषधि खाएरै भयो भने मेकानिकल रूपमा मात्रै सम्पर्क गर्न सक्ने, भावनात्मक रूपमा जोडिन नसक्ने त्यस्तो पुरुषहरूको लागि पनि काम गर्ने उपचार पद्धतिहरू आएको छ। त्यस कारणले धेरै कम मात्रामा आउने केस भए तापनि यस्तो केसहरू मैले मेरो प्र्याक्टिकल जीवनमा थुप्रै पाएको छु। उहाँहरूलाई मैले आजसम्म रिजल्ट दिन किन सकेको थिएँ भने त्यस्तो औषधिहरू यहाँ उपलब्ध थिएनन्। यदि उहाँहरूले यो कार्यक्रम हेर्नुहुन्छ भनेदेखि कृपया मसँग सम्पर्क राख्नुहोला। म आगामी दिनहरूमा यस्तो उपचार जो विश्वव्यापी रूपमा उपलब्ध हुँदै जान्छ त्यसको जानकारी पनि तपाईँहरूलाई दिन्छु र तपाईँहरूसँग म भेटेर त्यसको समाधानको बाटो पनि बताउँछु। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ।